सन् 1947 को त्रिपक्षीय सन्धि अन्तर्गत भारत र बेलायतमा मात्र होइन, बेलायतले नेपालीहरूलाई सिंगापुर प्रहरीमा पठाउने गरेको पनि 73 वर्ष भइसक्यो। नेपालले सिंगापुर र ब्रुनाईसँग त्यहाँ नेपालीहरूलाई सेना र प्रहरी पठाउने कुनै सम्झौता गरेको छैन। तर बेलायतले ब्रिटिस सेनामा गएका नेपालीहरूलाई ती देशमा पठाउने, तर उनीहरूले प्राप्त हुने पारिश्रमिक पुरा नदिएर त्यसको ठुलो हिस्सा आफू खाने। कस्तो लोकतन्त्र, कस्तो अन्तर्राष्ट्रिय कानुन, कस्तो मर्यादा, कस्तो सार्वभौमसत्ता नदिएर त्यो ठुलो हिस्सा आफूले लिने गरेको अमानवीय शोषण गरिरहेको छ। समान कामको लागि समान पारिश्रमिक दिइएको छैन। ब्रिटिस गोर्खा सरह निवृत्तिभरण र परिवारका सदस्यहरूलाई आवासीय प्रवेशाज्ञा, सन्तानले गर्न पाउने अनुमति र स्वास्थ्य सुविधा दिएको छैन। अन्य देशको नागरिकता प्राप्त नेपाली मूलका महिलाहरूसँग विवाह गर्न दिइँदैन। सिंगापुर प्रहरीमा कार्यरत नेपालीहरूका पत्नीहरूलाई सिंगापुरमा निर्वाध हिँडडुल समेत गर्न बन्देज गरिएको गुनासो छ। यी कुराहरूलाई उठाएर ब्रिटिस गोर्खा भूतपूर्व सैनिक सङ्गठन सिंगापुर गोर्खाज विभागको तर्फबाट बेलायती सरकार र नेपाल सरकार समक्ष मागपत्र पनि पेश गरिएका छन्। यस सङ्गठनले गोर्खा भर्ती सन्धि असमान अपमानजनक रहेको भन्दै यसको खारेजीको निरन्तर माग गरिरहेको छ। नेपाली नागरिकहरूको यस्तो माग र समस्यालाई गम्भीर रूपमा लिई देश र नागरिकको हित रक्षातर्फ पाइला चाल्नु सरकारको कर्तव्य हो कि होइन? यो विषय केवल भूतपूर्व गोर्खाको मात्र नभई नेपालको स्वाधीनता, स्वाभिमान र हितसँग गाँसिएको विषय हो। अत यसतर्फ नेपाल सरकारले तत्काल ध्यान दिई सरकारवालाहरूसँग छलफल गरी समस्या समाधान गरोस् भन्ने जोरदार माग गर्दछु। यस विषयमा नेपाल सरकारको तर्फबाट भएगरेका काम कारबाहीबारे यस सम्मानित सदनलाई र यस सदन मार्फत नेपाली जनतालाई जानकारी गराउन नेपाल सरकारलाई विशेष निर्देशनको लागि सम्माननीय सभामुख समक्ष हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, विशेष समयमा बोल्नका लागि दलीय आधारमा मान्य सदस्यहरूको नाम प्राप्त हुन आएको छ। म उहाँहरूलाई बोल्न समय दिन्छु। सर्वप्रथम माननीय डाक्टर भीमबहादुर रावल, समय 6 मिनट।
सम्मान्य सभामुख महोदय, अमेरिकी राज्य साझेदारी कार्यक्रम स्टेट पार्टनरसिप प्रोग्राम एसपिपीको सम्बन्धमा सरकारको निर्णयको कार्यान्वयनको अवस्था र पत्र पठाएको अवस्थाको सम्बन्धमा के छ भनेर यो सम्मानित सदनलाई जानकारी गराउनको लागि सम्माननीय सभामुख महोदयले निर्देशन दिनुभएको आज 5 दिन बित्यो। सरकार कहाँ छ? यो देशमा छ कि कतै छ? अन्तर्राष्ट्रिय सम्बन्ध समितिको निर्णय नमान्ने, अन्तर्राष्ट्रिय सम्बन्ध समितिले पहिले असार 5 गते नै निर्देशन दिएको थियो। अनि सम्मानित यो सदनमा नेपाली जनताको सार्वभौम सदनमा सम्मान्य सभामुखबाट दिएको निर्देशन पनि नसुन्ने होइन, सरकारले कहिलेदेखि कान सुन्नलाई चाहिँ त्यो श्रवण शक्ति गुमायो भन्ने प्रश्न उठ्छ कि उठ्दैन? अब यसै सन्दर्भमा यसरी मैले यहाँभन्दा अगाडि पनि सम्मान्य सभामुख महोदय, म जो रोस्ट्रममा उभिनुको तात्पर्य त अहिले खुल्यो होला नि, त्यति बेला जसले टिप्पणी गर्नुभएको थियो, 1 महिना भयो सरकारले गरेको निर्णय, सम्मान्य सभामुखले दिएको निर्देशन पनि नसुन्ने, अन्तर्राष्ट्रिय सम्बन्ध समितिको कुरा पनि नसुन्ने, रोस्ट्रमबाट बोल्दा अलिकति सुन्छ कि भनेको कानको उपचार त सम्मान्य सभामुख महोदय राम्ररी गर्नुपर्ने, नेपाली जनताले चुनावमा गर्छन् कि हेरौँ। अब यस सम्बन्धमा मैले पहिले पनि भनेको छु, हाम्रो देश सम्झौता पीडित देशको रूपमा रहेको छ भनेर। हालै भारत सरकारले अग्निपथ योजना अन्तर्गत अर्को यो सम्झौताको कुरा छ सम्मान्य सभामुख महोदय, भारतीय सेनामा तालिमसहित 4 वर्षका लागि सेना भर्ती गर्ने निर्णय गरेको छ। त्यसरी भर्ती भएकाहरूले जल थल आकाशमा खटाइएको ठाउँमा जानुपर्नेछ, काम गर्नुपर्नेछ। खटाइएकाहरूले कुनै निवृत्तिभरण, उपदान तथा पूर्व सैनिकले पाउने सुविधा तथा सेनाले पाउने महँगी भत्ता र सैनिक सेवा पारिश्रमिक पाउने छैनन्। सेवा निधि योजना अन्तर्गत केही रकम दिने कुरा त गरिएको छ, तर यस योजना अन्तर्गत भर्ती भएकाहरूलाई कुनै पनि समय सेवाबाट हटाउन सकिनेछ। यो मैले भारतले किन गर्यो भनेर उठाए होइन, फेरि यहाँ भ्रम होला। नेपालीहरू गोर्खा भर्ती सन्धि अन्तर्गत जति बेला राणा शासन ढल्न लागेको थियो, त्यो असमान सन्धि नेपालीहरूमाथि थोपरिएको थियो। त्यो अन्तर्गत गोर्खा भर्ती सन्धि अन्तर्गत भारतीय सेनामा भर्ती हुने नेपालीको हकमा उक्त प्रावधान लागू हुन्छ कि हुँदैन? परराष्ट्र मन्त्रालय कतै छ कि? प्रधानमन्त्रीज्यू कता हुनुहुन्छ? उहाँलाई कुनै जानकारी छ कि? यसबारे नेपाल सरकारले कुनै चासो राखेको वा भारत सरकारसँग कुरा गरेको छ कि छैन? यदि नेपालीलाई समेत उक्त योजना अन्तर्गत भारतीय सेनामा भर्ना गरिएमा त्यो गोर्खा भर्ती सन्धिको उल्लङ्घन हुन्छ। यस्तो अवस्थामा नेपालले सन्धि भङ्ग गर्ने दिशामा अगाडि बढ्नुपर्ने हुन्छ। हुन त यो गठबन्धन सरकारले एउटा सामान्य सिमाना मिचिएको कुरामा पनि वार्ता गर्न सक्दैन, जो खुलेआम देखिएका छौँ हामीले। र अर्को कुरा, यो प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन बुझ्नु पर्यो भनेर पनि भन्न सक्दैन। त्यस्तो स्थितिमा यो सम्झौतामा अन्तर्गत यदि नेपाललाई पनि त्यही अग्निपथ अन्तर्गत भर्ना गर्ने, 4 वर्षमा उनीहरूलाई अवकाश दिने हो भने त्यो सन्धिको बारेमा नेपाल सरकारले यहाँ जवाब दिनुपर्छ। त्यो के हुने, भर्ती हुने नेपालीको हकमा के हुन्छ? म त्यो प्रश्न उठाउँदैछु किनभने यसले भोलि गम्भीर समस्या उत्पन्न गर्छ। सम्मान्य सभामुख महोदय, यस्तो अवस्थामा नेपालले सन्धि भङ्ग गर्नुपर्ने कुरा मैले उल्लेख गरिहालेँ। यसबारे के भइरहेको छ? यस सम्मानित सदनलाई र सदन मार्फत नेपाली जनतालाई र विशेष गरी जो व्यक्तिहरू भारतीय सेनामा भर्ती हुन जान्छन् उहाँहरूले थाहा पाउनुपर्छ कि पर्दैन? यो जनउत्तरदायी सरकार हो कि होइन? के गठबन्धनको नाममा खालि यो नागरिकता गर्ने, भारत जाने, अनि भारतबाट आएपछि कुनै पार्टीले अर्को पार्टीसँग विचार नमिल्नेसँग सामूहिक कार्यक्रम गर्छौँ भन्ने के यस्तैमा रुमल्लिराखेको हो? सम्मान्य सभामुख महोदय, यसैसँग सम्बन्धित गोर्खाभर्ती सन्धि सम्झौता अन्तर्गत संयुक्त अधिराज्यको सेनामा भर्ती भई अवकाश प्राप्त गरेका नेपालीहरूले लामो समयदेखि आफ्ना पीडा, वेदना र समस्या उल्लेख गर्दै मागहरू पनि अगाडि सार्दै आएका छन्। उनीहरूले बेलायती अदालतमा मुद्दा लडेर आंशिक रूपमा सफलता पनि हासिल गरेका छन्। नेपाल सरकारसँग अनेकौं पटक असमान र अपमानजनक गोर्खाभर्ती सन्धि खारेज गर्न र भूतपूर्व गोर्खाका समस्या समाधान गर्न बेलायत सरकारसँग वार्ता गर्न माग पनि गरेका छन्। यो मागहरू, उनीहरूका पत्रहरू यहाँ छन्। नेपाल सरकारलाई पनि उहाँहरूले दिनुभएको छ। यस सम्बन्धमा प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले विभिन्न समयमा सरोकारवाला र विषय विज्ञहरूसँग छलफल गरी नेपाल सरकारलाई निर्देशन पनि दिएको छ। तर हालसम्म नेपाल सरकारको तर्फबाट कुनै सार्थक पाइला चालिएको छैन। ब्रिटिस गोर्खाले प्राप्त गर्ने निवृत्तिभरण लगायतको रकम सोझै नेपालका ब्याङ्कमा नपठाएर बेलायत सरकारले भारतीय ब्याङ्कमा पठाउने अनि उनीहरूले भारतीय रुपियाँ पाउने, यहाँ सरकार विदेशी मुद्रा छैन भनेर चिच्याउने, तर त्यसको बारेमा वार्तै नगर्ने। सन् 1947 को त्रिपक्षीय सन्धि अन्तर्गत भारत र बेलायतमा मात्र होइन, बेलायतले नेपालीहरूलाई सिंगापुर प्रहरीमा पठाउने गरेको पनि 73 वर्ष भइसक्यो। नेपालले सिंगापुर र ब्रुनाईसँग त्यहाँ नेपालीहरूलाई सेना र प्रहरी पठाउने कुनै सम्झौता गरेको छैन। तर बेलायतले ब्रिटिस सेनामा गएका नेपालीहरूलाई ती देशमा पठाउने, तर उनीहरूले प्राप्त हुने पारिश्रमिक पुरा नदिएर त्यसको ठुलो हिस्सा आफू खाने। कस्तो लोकतन्त्र, कस्तो अन्तर्राष्ट्रिय कानुन, कस्तो मर्यादा, कस्तो सार्वभौमसत्ता! नदिएर त्यो ठुलो हिस्सा आफूले लिने गरेको अमानवीय शोषण गरिरहेको छ। समान कामको लागि समान पारिश्रमिक दिइएको छैन। ब्रिटिस गोर्खा सरह निवृत्तिभरण र परिवारका सदस्यहरूलाई आवासीय प्रवेशाज्ञा, सन्तानले गर्न पाउने अनुमति र स्वास्थ्य सुविधा दिएको छैन। अन्य देशको नागरिकता प्राप्त नेपाली मूलका महिलाहरूसँग विवाह गर्न दिइँदैन। सिंगापुर प्रहरीमा कार्यरत नेपालीहरूका पत्नीहरूलाई सिंगापुरमा निर्बाध हिँडडुल समेत गर्न बन्देज गरिएको गुनासो छ। यी कुराहरूलाई उठाएर ब्रिटिस गोर्खा भूतपूर्व सैनिक सङ्गठन सिंगापुर गोर्खाज विभागको तर्फबाट बेलायती सरकार र नेपाल सरकार समक्ष मागपत्र पनि पेश गरिएका छन्। यस सङ्गठनले गोर्खा भर्ती सन्धि असमान अपमानजनक रहेको भन्दै यसको खारेजीको निरन्तर माग गरिरहेको छ। नेपाली नागरिकहरूको यस्तो माग र समस्यालाई गम्भीर रूपमा लिई देश र नागरिकको हित रक्षातर्फ पाइला चाल्नु सरकारको कर्तव्य हो कि होइन? यो विषय केवल भूतपूर्व गोर्खाको मात्र नभई नेपालको स्वाधीनता, स्वाभिमान र हितसँग गाँसिएको विषय हो। अतः यसतर्फ नेपाल सरकारले तत्काल ध्यान दिई सरकारवालाहरूसँग छलफल गरी समस्या समाधान गरोस् भन्ने जोरदार माग गर्दछु। यस विषयमा नेपाल सरकारको तर्फबाट भएगरेका काम कारबाहीबारे यस सम्मानित सदनलाई र यस सदन मार्फत नेपाली जनतालाई जानकारी गराउन नेपाल सरकारलाई विशेष निर्देशनको लागि सम्माननीय सभामुख समक्ष हार्दिक अनुरोध गर्दछु। धन्यवाद।